रीतू मसँग गफ नगर्दाखेरि याद गरेर कहिलेकाहीँ रुने गर्छु कि गर्दैनौ? मलाई त यहाँ रीतू रोइरहेको छ गुरुजी तपाईँलाई याद गरेर, जहिले तपाईँलाई कस्तो माया गर्छ रीतूले, किन छोड्नु भएको भन्छन्, गाली गर्छन्, म्यासेज गर्छन्।
नाटक।
रीतू त कलाकार हो, रोए जस्तो मात्र गरेको, साँच्चै रोएको होइन होला मनदेखि भन्छु। होइन गुरुजी मनैदेखि रोएको हो भन्दै थियो। यहाँ एउटा ह्याप्पिनेस भन्ने आउँछ, उसले पनि भन्दै थियो।
अँ हो नि, म त सधैँ रुन्छु भाइ, याद गरेर माया लाग्छ नि त, त्यही भएर।
मैले I threading पनि गरेर आएको यहाँ।
कस्तो राम्रो हो कि कति बाक्लो हो नि, कस्तो दामी परेला चाहिँ।
ए कहिले? हिजो होला।
अनि के हो त अनि आजभोलि त लाइभमा पनि देख्दिनँ त आजभोलि।
म बिरामी छु कि रीतू, अनि अब लाइभ धेर बसेर आँखा पनि भाँसियो है, आँखा फुरफुर फुरफुर गरिरहेको छ होइन, धेर स्क्रिनमा हेरेर।
अँ
अनि जस्तै अब खाएको कुराहरू पनि पच्दैन, लिभर पनि अलिकति खराब भएछ, बाथरुम गएको गइ गर्नुपर्छ दुई दुई घन्टामा होइन, पखाला चलेको चलै गर्छ, राति नसुतेको कारण होइन डाइजेस्टिभ सिस्टम चाहिँ खराब भएको, अनि काम पनि गर्नुपर्छ दिउँसोभरि, अनि बेलुका आएर रातभरि लाइभमा बस्यो, सुत्न 5 घन्टा 3 घन्टा मात्र हुन्छ।
अँ उम्,
अनि शरीर पनि घट्दै गयो, भुँडी मात्र बाहिर निस्क्यो, अरूतिर त मासु नै छैन, भुँडी र चाकमा अलिकति मासु छ त्यति हो।
उम्। केमा चाकमा रे?
पछाडि ए अरूतिर त मासु नै छैन।
के हो चाक भनेको?
चाक भनेको पछाडि पछाडि बस्ने भाग हुन्छ नि, यस्तो बस्ने ठाउँ, अहिले तिमी बस्दाखेरि जुन कुराले टेकेको छ नि भुइँ, हो त्यसलाई चाक भन्छ नि त।
अँ अँ ए चाक, हामी त अरू नै भन्छौँ।
के भन्छ नि रन्डो।
नेपालतिर हुँ? नेपालतिर आउने होइन? चाउचाउहरू खाएर।
नेपाल आउने प्रोसेस चाहिँ हुँदैछ, सायद आउँछु होला अब केही समय पछाडि।
कहिले?
किन म्युजिक भिडियो बनाउने प्लानमा छौ कि क्या मसँग?
अँ।
कुन कुन गीतमा? त्यो गाईको दुध सेतो भैँसीको कालो दुध भन्नेमा कि के पो थियो गीत?
गाई कालो गाईको दुध सेतै छ भन्छ।
तिजको गीत पनि निकाल्नु नि, अब तिजको गीत पनि निकाल्नु नि।
कस्तो चापाले। अँ अब आउँदैछ, छिटै आउँदैछ, त्यो गीत 4-5 वटा आउँदैछन् छिटै। अब
चुम्मा चुम्माले 1 मिलियन क्रस गर्यो।
गरिसक्यो चुम्मा चुम्माले, गाई कालोले पनि गरिसक्यो, अनि त्यसपछि अर्कोले पनि गरिसक्यो। हिजो एउटा गीत रिलिज भयो, अस्ति एउटा गीत रिलिज भयो, मर्दाको बोली बुन्दुको गोली भन्ने गीत, एउटा सेल्फी हानेर टिकटकमा भए भाइरल भन्ने गीत पनि।
अब चाहिँ यस्तो गीतमा गर्नु, अब चाहिँ यसो भन्नु, भजन जस्तो गीतहरू, राधावाला नाम लगाएको गीतहरू भन्नु कि, अनि त्यस्तोमा पनि गर्नु।
अँ त्यसमा त तपाईँ पनि चाहिन्छ है।
कलौटे दाईलाई लगाउनु नि, कलौटे दाईले ए नरेस गुरुजी त पुरा
कति खेल्नु क्या रिस उठ्ने।
गुरुजी त बियर खाएर बस्छन् भनिराखेको भिडियो आएको थियो, कहाँ गएछ गएछ त्यो। अनि मैले पनि अब सबैले भन्न थालिहालेँ बियर खाने भनेर, मैले त बियर खाएको भिडियो पनि हालिदिएको थिएँ।
ए किन हालेको त अनि बियर खाएको?
म त रक्सीहरू पनि खान थालेँ,
त्यो बियर अनि त्यो जुसवाला होइन, त्यो जुसवाला होइन, वाइन हो।
म त रक्सीहरू पनि खान थालेँ, म फटा भएको छु एकदमै धेरै रीतू होइन, अहिले पहिले जस्तो छुइनँ त म, एकदम छाडा भएको छु।
किन त अनि रक्सी हजुर भन्नु न झापाली।
सबैले धोका दिन्छन् रीतू,
अब आफ्नो बानी नै त्यस्तै छ अनि केटी केटी फेल्दै हिँड्दै गर्ने, माया गरेको नपच्ने।
अनि लगाउँछन्,
मैले कति माया गर्थेँ तपाईँलाई थाहा छ?
अलिअलि त थाहा छ नि।
अनि साँचो माया गरेको पच्दैन, अनि पचेन है साँचो माया गरेको।
पचेको थियो कि रीतू, नपचेको त होइन नि, म अझै याद गर्छु नि कति आमामा तिमीलाई।
मलाई पत्याएन है मैले, याद याद गर्छु भनेर।
म आज भर्खर मात्र बाथरुममा बसेर होइन, रोको पो त सम्झेर।
किन?
रोको नि, रीतू भन्दै रोको।
होला त रे, पत्याउने कुरा गर्नु नि।
हो, आँखाबाट आँसु आएर होइन, अनि त्यही भएर त यो थ्रेडिङ गरेको बिग्रिन्छ कि डर लाग्यो, अनि रुन बन्द गरेँ।
अँ, होला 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 सायद। जुस खाएर म जुस।
याद गर। के को जुस हो? Protein juice? खाऊ। मोटायो होला नि, मोटायो होला तिमी त।
टाउको दुख्ने खाएर।
खोइ हेरौँ त कतिको मोटायो अहिले। भिडियोहरूमा त निकै पुटुस पुटुस देख्छु मान्छे। हेर त, मायामा पर्दाखेरि मान्छेहरू लुते हुन्छन्, घट्छन् नि त।
आज पनि म पहिलाको भन्दा मोटाएको छु आजभोलि।
कपाल चाहिँ बिग्रेछ स्ट्रेट गरेर।
सिङ्गलै छु, तपाईँलाई सम्झेर बस्ने सिङ्गलै छु म।
त्यस्तो दायाँ बायाँ माथि तल केही गरेको छैनौ नि अहिलेसम्म? कसम?
कसम।
यस्तो गरेर कसम खानुपर्छ यस्तो गरेर।
कसम।
छैन अरे अहिलेसम्म मसँग लभ परेदेखि रीतूले दायाँ बायाँ केही गरेको छैन अरे। चुप्पा सुप्पा पनि खाएको छैन।
भिडियो बनाउँदा भिडियो त बनाउँछ कि, तर त्यस्तो नराम्रो काम चाहिँ म कहिले पनि गर्दैन, दायाँ बायाँ।
तर केही हुँदैन रीतू, गरे पनि के हुन्छ र? मान्छेहरू एक दुई दिनमा ठिक भइहाल्छन् नि।
म त्यस्तो टाइप छैन नि त।
छोरी मान्छेहरू त पवित्र भइहाल्छन् भन्छन् अनि।
ठिक होला। पवित्र होइन, त्यो झुट बोल्नु पर्दैन होइन, त्यो पाप लाग्छ झुट बोल्यो भने। म कहिले पनि झुट बोल्दिनँ, सत्य कुरा बोल्छु म। तपाईँलाई पनि थाहा होला नि मेरो बानी व्यवहार कस्तो छ भनेर। अहिले मेरो बानी व्यवहार झनक्क झनक्क रिसाउने छ, त्यही हो सबभन्दा बढी म।
किन साँच्चै त्यस्तो रिस उठ्न थालेको झनक्क झनक्क? पिरियड भएको थियो त्यतिखेर मसँग रिसाउँदाखेरि तिमीलाई नछुने भएको थियो? तिमी त 23 तारिक तिमीलाई हुन्थ्यो त नछुने पिरियड हुने समय त, तर तिमी त 11 तारिकमै रिसाइराखेको थियौ।
अनि किन मलाई रिस उठाएको त अनि आफूले चाहिँ?
कि महिनामा दुईचोटि हुन्छ पिरियड?
चारचोटि हुन्छ, चारचोटि।
कति धेरै हुँदो रहेछ। त्यस्तो भयो भने त पछि बच्चा बच्ची हुनलाई गाह्रो पर्छ पो भन्छन् त अनि।
के हुन्छ अरे बच्चाहरू?
बच्चा बच्ची हुनलाई गाह्रो पर्छ भन्छन् नि त।
खै त थाहा छैन।
चारचोटि पिरियड हुनेको।
अनि अरू चाहिँ के छ भने अरू सन्चै होला नि हालखबर?
केही छैन सन्चो, सबै बिसन्चो।
मेरो माया लाग्दैन, मेरो याद आउँदैन, कति पनि याद आउँदैन मेरो।
हुँ?
मेरो याद कति पनि आउँदैन तपाईँलाई?
आउँछ, याद आउँछ। कस्तो हुन्छ भने नि रीतू, यहाँनिर एक दुईजना छन् नि त, मलाई माया गर्छन् नि त केटीहरूले, अनि उनीहरूले फोन गर्छन्, अनि लुगा नयाँ किनेको छन् भने लुगा लगाएर देखाउँछन् होइन, जसरी तिमीले लाइभमा देखाउँछौ नि त्यसै गरी यो ड्रेसले कस्तो सुहाउँछ उ गर्छ भनेर कहिलेकाहीँ फोन गरेर देखाउँछन् क्या। अनि त्यतिखेर सम्झिन्छु यो त रीतूको जस्तै हो, रीतूले जस्तै माया गर्छन् त मलाई त यिनीहरूले भन्छु। अनि खानेकुराहरू खानै भन्छन्, अनि चम्चीले खुवाउँछन्, यसो गरेर भिडियो कल गर्छन्। अनि ए यो त रीतूले जस्तै हो त मलाई खुवाएको खाना भन्छु।
को फेरि भिडियो कल गर्ने त्यस्तो? हो र?
अनि अझै छ भनौँ। अनि
ल परे आज तपाईँको।
अनि I threading गरिदिन्छु भने बोलाए अस्ति होइन, गएँ उसमा पार्लर गएर अनि I threading गरेर आएँ। दारी काटिदिन्छु भन्छन्, अनि दारी काटिदिन्छन्, कपाल काटिदिन्छन् होइन।
कति बाक्लो हो कि परेर भने? ओ।
त्यस्तै पो छ त। सबै केटीहरूले रीतू धोका दिन्छन्, रिसाउँछन्, घुर्की लगाउँछन्, जान्छन् होइन।
अनि सम्झिन्छन् होला, सम्झिन चाहिँ सबैले जस्तो लाग्छ, तर सम्झिँदैनन्, अर्कोसँग लभ पर्छ अनि ब्रेकअप भए पछाडि मात्र सम्झिन्छन्।
म त सम्झिरहन्छु साँच्चै भनेको। पहिला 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 बिर्सन लास्टै गाह्रो हुन्छ रहेछ सुरु सुरुमा। अझ त याद आउँछ, माया लाग्छ। यस्तो हेर्दा त भिडियो फ्रेम कुदेको हुन्छ है, लाग्छ, माया लाग्छ।
म त्यति साह्रो भिडियोहरू पनि हाल्दिनँ नि त अहिले। अनि तिमीले याद गर्छौ होला देखेर भनेर हाल्दिनँ नि। रीतुले बिर्सिन्छन्, जुन दिनदेखि टिकटकमा चलाउन आउँछु भनेको बिर्सेकै रहेन रहेछ।
मलाई बिर्सेको।
तिम्रो पनि लभ परेको थियो अरे अर्कै मान्छेसँग?
छैन छैन, ल परेको छैन, परेको छैन।
छैन अरे।
होइन, मन पराउनु त धेरै हुन्छ नि त, अनि किन पछि लाग्नु पर्यो? त्यत्तिकै म सिङ्गलै छु। मैले अब धोका खाइसकेपछि नि फेरि अरूसँग लभ पार्दैन क्या म।
फोटो झरेको थियो, पछाडि फोटो झरेको थियो राधा र कृष्णको, टाल्यौ माथि भित्तामा?
अँ, टालेँ नि।
म फर्केर आउँछु जस्तो लाग्थ्यो रीतु यसरी?
लाग्थ्यो।
हो नि, राधालाई भेटाएँ नि आज, पुरानी राधालाई।
पुरानी राधा।
ल, यस्तो गरेर त एउटा फोटो खिच्नुपर्छ भेट भएको दिन। 1, 2, 3। सबैजनाले फोटो खिचेर वालपेपरमा राखिहाल्ने फेरि। ल, 1, 2, 3। अझै ल। यो चाहिँ नजर नलागोस् भनेको, यसो गरेको नजर नलागोस् भनेर, कसैको आँखा नलागोस्, जसको आँखा लाग्छ त्यो त्यसको आँखा फुटोस्, बाहिरै निस्कियोस्।
भयो त्यस्तो। हो, जसका नजर लाग्छ नि त्यसका आँखा म फोडिदिन्छु, आँखामा तोडिदिन्छु आँखा, होइन?
तिमीले त साह्रै जोगी भन्यौ मलाई त, अनि त्यसो भन्दाखेरि रिसाउँछ होला यो जस्तो लागेन कुनै दिन?
रिसको बेला भने नि अब के गर्नु त अब।
जोगी हो यो त, ढुङ्गी हो होइन भनिराखेको थियौ। अनि अब त्यो मैले सुन्छु होला, मलाई कतिले पठाइदिन्छन् होला, जे भए पनि माया गरेको मान्छे हो होइन, त्यसपछि भनिनु हाल्नु पर्ने थियो, किनभने रिसाउँछ होला जस्तो कुनै दिन लागेन?
अब लाग्नु त लागेको थियो कि त्यही पनि अब रिसको बेला भनिदिएको नि झम्टिन परेर।
म त पपुलर भएँ नि जोगी नामले यस पछाडिदेखि त।
अनि?
सबैले जोगी भन्छन् आजभोलि त, गुरु पनि भन्न छोडे।
हो, भनेर भनिदिनुपर्छ।
गुरुजी गुरुजी उतापट्टि कट्टु लगाएको छैन जस्तो छ रीतुले, यो मान्छे कस्तो हेरेर आउँदो रहेछ।
के पऱ्यो?
रीतुले गुरुजी कट्टु लगाएको छैन भन्छ, सिधा सिधी नर्कमा हाफ प्यान्ट लगाएकी छिन्, स्ल्याक्स लगाउँछिन् उनले।
लगाएको छु, हाफ कट। लगाएको छु, हाफ लगाएको छु।
होइन त, तिमी कट्टुहरू लगाउँदैन, स्ल्याक्स लगाउँछौ नि त, पुरा ढाकिने खालको।
अँ, म हाफ हाफ लाउँछु नि त, त्यही भएर।
गुरुजी बिहे गर्नुपर्छ रीतुलाई, नेपाल जाउँ, टिकट काटिदियो न।
काखी?
टिकट। गुरुजी रीतुलाई बिहे गर्नुपर्छ, नेपाल जानु भन्छन् कि, अनि टिकट चाहिँ काटिदिँदैनन् कसैले।
ए, टिकट भनेको। आउनु नि त अनि बिहे गर्नलाई, म बिहे गरिहाल्छु नि तपाईँसँग।
अनि रीतु यस्तो हुन्छ नि, कस्तो हुन्छ भने बिहे भइसके पछाडि सँगै बस्ने बानी भएको हुन्छ नि त, जस्तै 1 महिना 2 महिनाका लागि होइन, सँगै सुत्ने बानी भएको हुन्छ हेर है।
अँ।
अनि त्यस पछाडि छुट्टिसकिसके पछाडि त्यो बानी जुन रहर लागेको हुन्छ नि, त्यो अनि कसरी पुरा गर्ने?
अँ।
अनि त्यस पछाडि त मान्छेको बानी बिग्रिन्छ, तिम्रो उता बानी बिग्रिन्छ, मेरो यता बानी बिग्रिन्छ, अनि मान्छेहरूले त अनि यो यसको त बुढो विदेशमा छ होइन, यसको त बुढो विदेशमा छ, यसलाई चाहिँ लाइन मार्नुपर्छ, यो चाहिँ पट्टिन्छ भन्छन् मान्छेहरू।
कोसँग सुत्ने हो र?
तिमीलाई लाइन मार्न थाल्छन्, एकजना दुईजना तिनजना 10 15, अहिले त्यसै लाइन मार्छन्, त्योभन्दा ज्यादा। अनि मलाई पनि यही यता बुढी छोडेर आएको हो वहाँनिर, अहिले त विदेशमा छ, यसलाई चाहिँ मिलाउनु पर्छ भन्छ। र मेरा पछि पनि केटीहरू पर्छन्, मलाई पनि चिप्लाउँछन्, तिमीलाई पनि उता चिप्लाउँछन्। अनि त्यही न्युमा तिम्रो पनि झगडा हुन्छ, मेरो पनि आँखा लगाइ हुन्छ, झगडा हुन्छ। अनि हुँदैन त सक्नु
त्यो त आफूमाथि विश्वास, आफूमाथि विश्वास पर्ने कुरा हो, विश्वास भर पर्ने कुरा हो।
अनि त्यस्तो हुन्छ। अनि जतिखेर क्यामेरा अन गरेर हिँड्नु लगाउँछु म, अनि फेरि घरमा सिसी क्यामेरा राख्नु लगाउँछु होइन, अनि यहाँनिर एउटा गोप्रो लगाउनु लगाउँछु। अनि जहाँ जाँदा पनि क्यामेरा अन गरेर हिँड्नुपर्ने हुन्छ। अनि।
क्यामेरा अन गर्ने नि।